आज माघे संक्रान्तिको अवसरमा शीर्ष नेताहरू शीतल निवासमा भेला भएका छन्। शीतल निवासमा आज माघे संक्रान्तिको अवसरमा खाइने घिउ, चाकु, तरुलको भोजको समेत आयोजना गरिएको छ। माघे पर्वको अवसरमा आज शीतल निवासमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख देवराज घिमिरे, राष्ट्रसभा अध्यक्ष नारायण प्रसाद दाहाल, पूर्व राष्ट्रपति द्वय रामवरण यादव, विद्यादेवी भण्डारी, पूर्व प्रधानमन्त्रीहरू झलनाथ खनाल, माधव नेपाल लगायतका नेताहरूको उपस्थिति रहेको छ। सो अवसरमा आज बिहान राष्ट्रपति रामचन्द्र पौडेलले माघी पर्वको शुभकामना व्यक्त गरेका छन्। पौडेलले मुलुकका विद्यमान समस्यालाई मध्यनजर गर्दै राष्ट्रिय हितको मूल उद्देश्य पूरा गर्न सबै एकजुट भएर अघि बढ्नुपर्ने बताएका छन्। माघी पर्वको अवसरमा राष्ट्रपति भवन शीतल निवासमा आयोजित चियापान कार्यक्रमलाई सम्बोधन गर्दै उनले देशमा सुशासन, विकास र शान्ति नै नेपाल र नेपालीको अभिष्ट भएको बताए। उनले हाम्रो संविधान र संघीय लोकतान्त्रिक गणतान्त्रिक शासन प्रणालीको मूल लक्ष्य पनि देशमा सुशासन, विकास र शान्ति नै भएको बताए। विभिन्न जात जातिले उत्सवका रूपमा मनाउने यस प्रकारका पर्वले नेपाली बीच आपसी प्रेम, भातृत्व तथा मेलमिलापको भावना अभिवृद्धि गर्दै सबैमा एकताको सूत्रमा बाँध्न र राष्ट्रिय एकतालाई सुदृढ गराउन योगदान दिने विश्वास उनको छ। राष्ट्रपति पौडेलले सबैलाई आफ्नो क्षेत्रबाट निस्वार्थ ढंगले अघि बढ्न प्रेरणा मिल्ने भन्दै सम्पूर्णमा माघी पर्वको शुभकामना व्यक्त गरेका छन्। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले सबैलाई मकर संक्रान्ति र माघीको शुभकामना व्यक्त गरेका छन्। प्रधानमन्त्री ओलीले आज सामाजिक सञ्जाल मार्फत शुभकामना व्यक्त गरेका हुन्। आज माघे संक्रान्ति तराई क्षेत्रमा थारू जातिको माघी पर्व पनि हो। सूर्य धनु राशिबाट मकर राशिमा संक्रमण प्रवेश गर्ने भएकाले यस दिनलाई मकर संक्रान्ति पनि भनिन्छ। शुभकामना सन्देशमा भनिएको छ, आज घिउ, चाकु, तरुल, तिल, खित्रो र विभिन्न प्रकारका कन्दमूल र थारू जातिहरूमा घुङ्गी खाने चलन छ। सबैलाई मकर संक्रान्ति र माघीको शुभकामना। यस्तै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेताहरूले पनि शुभकामना व्यक्त गरेका छन्। थारू समुदायले मनाउने माघी तथा अन्य समुदायले माघ 1 गते मनाउने माघे संक्रान्ति मनाउने चलन छ। यस अवसरमा आज काठमाडौँको टुँडीखेलमा थारू तथा मगर समुदायले भिन्ना भिन्नै कार्यक्रम राखेका छन्। पश्चिम नेपालका तराई क्षेत्रमा बसोबास गर्ने थारू समुदायमा आज माघी पर्वको चहल पहल सुरु भएको छ। थारू समुदायको प्रमुख पर्व माघी पुष मसान्तदेखि सुरु भई एक सातासम्म विविध कार्यक्रम सहित उल्लासमय ढंगले मनाइन्छ। नयाँ वर्षको स्वागत, पुरानो वर्षको समीक्षा र आगामी योजनाहरूको निर्माण गर्ने यस पर्वले सामाजिक, सांस्कृतिक र आर्थिक महत्व बोकेको छ। थारू समुदायले माघलाई सांस्कृतिक र सामूहिक उत्सवको रूपमा मनाउँदै आएको छ। देवघाट धाममा मकर संक्रान्ति स्नान गर्नेको भिड लागेको छ। विभिन्न स्थानबाट आएका दर्शनार्थीहरू हिजोदेखि नै देवघाटमा बसेका थिए भने चितवन आसपासबाट आज बिहानै स्नान गर्न आउनेहरूको पनि भिड लागेको छ। यस्तै पाल्पा, स्याङ्जा र गुल्मीको संगम रुरु क्षेत्रमा आजदेखि माघे संक्रान्ति मेला सुरु भएको छ। मेला भर्न विभिन्न जिल्लाबाट भक्तजनहरू र दर्शकहरू जम्मा भएका छन्। कालीगण्डकी नदीको तट रिडी रुरुमा बिहानैदेखि स्नान गर्नेको भिड लाग्ने परम्परा छ। यहाँ ऋषिकेश मन्दिरको दर्शन र मेलाका लागि ठूलो संख्यामा भक्तजनहरू पुग्ने गर्छन्। यसैगरी माघे संक्रान्तिको अवसरमा दाङ देउखुरीको रिहारमा मेला लागेको छ। बगरबाबा धार्मिक पर्यटकीय क्षेत्र रिहारमा गैरातीदेखि नै घुइँचो छ। आज बिहानै तातो पानीको कुण्डमा नुहाउने पूजा गर्ने क्रम पनि चलिरहेको छ। नुनिलो स्वादको तातो पानीमा नुहाउँदा रोग नलाग्ने विश्वास छ। रिहारको कुण्डमा पूजा गरी बगार बाबा मन्दिरमा पूजा गर्नाले मनोकांक्षा पूरा हुने, निसन्तानले सन्तान पाउने र रोग व्याध नलाग्ने धार्मिक विश्वास छ।